नमस्कार, म हुँ बगर सङ्गम। यहाँहरू यिन कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। आजको भिडियो एकदम नयाँ छ, एकदम अचम्मको छ, केही रोचक अनि केही स्मरणीय पक्ष रहेको छ। जाजरकोट जिल्लाको पश्चिम गाउँ मस्कोट भन्न बित्तिकै झट्ट थाहा लाग्छ कि यो कुनै नयाँ गाउँ हो। यहाँहरू अपरिचित पनि हुनुहुन्छ होला, बिल्कुल नयाँ पनि। जुनीचाँदे गाउँपालिकाभित्र पर्ने एक सुन्दर विशाल भूभागमा फैलिएको यो गाउँ हो। आज भने हामी यस्तै 97 वर्षीय पाल्तका अनुसयको जीवन कथा हुनेछौँ, किनकि उहाँ भनेको यस क्षेत्रकै सम्पूर्ण गाउँको वृद्ध व्यक्ति हुनुहुन्छ। हामी उहाँ रहेको घरमा पुग्नेछौँ, गाउँमा पुग्नेछौँ अनि हाम्रो पुरानो बस्ती रहँदा छिमेकी पनि हो अनि नाताले मामा पर्नुहुन्छ। हाम्रो बालापना बिताएको गाउँ हो। हामी सुर्खेततिर झरे पनि हाम्रो जमिन त्यतै छ, गाउँको माया लाग्छ। अनि त पुरानो इतिहास बोकेका अनुसय मामा पनि एक सम्पत्ति नै हो ऐतिहासिक कुरामा। उहाँ हाल बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँहरू गाउँलाई माया गर्नुहुन्छ, त्यसो हुँदा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। लौ त जाउँ पाल्ता गाउँका 97 वर्षीय वृद्ध अनुसय मामाको घरतिर महत्त्वपूर्ण रोचक कुराहरू बुझ्नका लागि। फुपू आउनु यता।
को भन्छ र तालै नै म भर्खर आएर कति बज्यो म बिताएँ आज। मारे भुट काटी बुनायो मुखुन के भइदिया बिहान सरस्वती कहीँ हुनु अनि कहीँ उल्टा उल्टा बाबा आज नगरी उल्टा सिक्या हौ हौ न।
मामा दर्शन दर्शन दर्शन
जो भए पनि ढोक गर, ढोक पस्छ, दर्शन गरे आँखा पनि देख्छ
दर्शन दर्शन।
यहाँ भतिजा हो, यहाँ भतिजा यहाँ क्या हो छोरा, त्यो बहिनी बैठा त्यहाँ त किमु गएर हाइला छोरा।
त्यहाँबाट माइजू के अरे फुपू आउनु
म पनि क्या गरौँ हो,
बस्नु। म पनि हतारै छु।
मैले कुकुर बिस मैले हतारै
कतिबाट आउनुभयो?
म पारी स्कुलबाट आएको, हिजो साँझ आएको थिएँ अनि गाउँतिर थिएँ त, अनि त्यहाँबाट यताबाट घुम्दै अनि नरेन्द्र पनि स्कुल यता पढाउनुहुन्छ यहाँनिर
पर गाउँ हाइला छोरो जेठो
यता बस्यो।
महादेव ठिकै छ। अनि बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्छ? कति भयो बिरामी भएको?
सी वर्ष दिन भइ अहिले जेठो वर्ष दिन भयो यति आएको।
धेरै थलिनु भयो नि?
आँखा नदेख्ने आँखाले झन् एक थले अनि अहिले त बुढाबुढी तडा बसिगयो अहिले थलिन
झन् हो। अब हिँड्न यताउता गर्न सक्नुहुन्न?
है कतिबाट एक गाँस खाने त्यहाँ पनि पऱ्यो खान्छु खान्छु।
खाना त अलिअलि खानु चाहिँ।
अनि ठिकै छ, बनाउनु भएको अहिले भिडियो बनाउनु भएको छ होइन।
बैठिगयो के साडी हो।
अनि अरू ठिकै छ। त्यसमा घर छोराहरू आउँछ नि, के छ?
तारी म आँडा आइछु, आँडा महिना आइछु।
छोरीहरू कता हुन्छ?
छोरी आउनु कता गयो नि अब, मैले कता उता इन्डिया छ, अनि कान्ठी आफ्नो घरतिर होले छोरीहरू।
अब बिरामी त खाना भइसक्यो।
अनि
खास पेटको बिमार छ कि केही छ के छ?
केही पनि छैन,
अब हिँड्न सक्नुहुन्न यताउता,
हिँड्नै नसक्ने, केही हातै नै गोडै नै केही पनि, हात गोडै नचल्ने,
हातबाट नचल्ने भयो अहिले, चल्ने नचल्ने,
हात गोडै नचल्ने।
आँखा ठोको भयो हो।
उज्यालो देखिन्छ। अनि आँखा नदेखिने भयो।
यो गाउँ त पटक्क भइगयो भुटिगयो, ले आउँको देखिन्छ, ले आएको पनि बन्द भइगयो।
ए अब आँखै नदेखिने हुन्छ। अनि
बाबा कता
घरै हुन्छ।
घरै हुनुहुन्छ नि?
कहिले आयो?
यहीँ स्कुल पढाउनुहुन्छ, आउनुहुन्छ त क्या? आउनु त आउनुहुन्छ।
लु त आउँदैन, लु त जाडो हो, मोबाइल जाडो हो, यो आउँदैन।
अनि
यो आजको आफूतिर भइकन आएको, यो मोबाइल जाडो त जान्छ फेरि गर्छ।
के भन्ने, ठिकै छ। बिरामी अब अहिले अब कति वर्ष पुग्नु भयो?
पुग्यो त गयो,
100 पुग्नु पऱ्यो।
सय पुग्यो भैया।
म आए बेला त्यही बेला कति 95, त्यतिखेर चाहिँ 95 वर्ष भएको थियो। कति वर्ष भएको थियो म नआएँ
कहिले पोरै पोरै पराएर आएन, पोरै पोरै
त्यतिखेर भनेपछि कति वर्ष?
त्यो
हजुर
जिया खाने हो।
हुनुहुन्छ, मम्मी त हुनुहुन्छ। दमको बिमार छ र अनि त्यो दमले उ गरिरहन्छ कहिले त्यो बिमारी पनि कहिले के हुने थाहै छैन, निश्चितै हुँदैन, कतिखेर के हुने मान्छे हिसाब त्यही भएर यहाँ आएँ। अनि तपाईँसँग भेटघाट गरेर यसो पारी पारी पुन्चाल जानु पर्ला त्यो मात्रै निस्किँदैन, आउनै पनि पाइँदैन गाउँतिर
सुर्खेतैबाट आउनुभयो लुवादाबाट?
नै। म स्कुलबाट भएर यहाँ आएँ।
कति वर्ष भयो पढाउनु लाग्यो?
म पढाउन 20 वर्ष भइगयो, 20 वर्ष।
हो,
20 वर्ष
त्यहीँ लुवादा अन्त कहाँ हो, त्यहीँ हो कि अन्तै हो?
त्यहाँ त्यही पढाउनलाई 20 वर्ष भइगयो।
त्यही त भने त्यहीँ पढाउनु लाग्यो।
त्यही पढाउनलाई धेरै
अनि सरुवा त थाहै हुनुभयो।
ठाउँ क्या थाहै जस्तै भयो, अस्थायी नै हो। अनि पढाइयो त्यहाँतिर।
हौ, अस्थायी त मस्त राख्यो त्यो, राख्यो त सरकारले।
अहिलेसम्म केही भएको छैन, थाहै प्रक्रियामा लग्यो होइन, थाहै पनि 20 वर्ष भइगयो।
सरकारले केही थाहा गरेन त, नत्र कटौरा लड्की भन्यो।
हामीले पहिला पनि भिडियो बनाएका थियौँ होइन हजुरहरूसँग।
मेरो छोराले कति भइहाल्यो?
अनि फुपूहरू कति वर्ष पुग्यो?
कति भयो?
थाहा छैन कति, 5 वर्ष, 6 वर्ष।
केटाकेटी कति भएको?
केटी
दुई छन्। कति कति वर्ष भयो?
थियो 16 वर्ष भयो कन्ठो, 16 भई 17तिर गयो क्या हो, 17 भई 18तिर जेठो भयो गयो।
ए कन्ठ जेठो भयो।
कान्ठो भए बेला गया हो,
ए
कान्ठो भए बेला कान्ठो जेठो कान्ठो भयो। हौना महिना गयो, हौना महिना गयो, हौना महिना गयो, मुक्सी र भित्र पस्यो।
सबै ठिकै छ। बिरामी त त्यति होइन, हिँड्ने र आँखा नदेख्ने समस्याहरू भयो होइन।
हिँड्नै नसक्ने।
कहिले आउनु भन्छ त्यो हिँड्ने भएपछि साह्रो परिन्छ। अनि
अनि
के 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 भने बुझ्नुभयो?
के भन्नु बुझेन,
के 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 बुझ्नुभयो? ए उहाँ हुन यहाँ नआउने, उहाँ हुन भयो भनेपछि अप्ठ्यारो परिगयो गरे, मर्यो भने गरे, अप्ठ्यारो उयो पनि अप्ठ्यारो पऱ्यो, महिना पनि अप्ठ्यारो पऱ्यो भने
के भन्नु? ए ए उही भन्नाले ए हो, भेटघाट बोलाउनु, भेटघाट गर्नु पर्यो।
छोराको दाइ
अनि बुढाबुढी मान्छे
बोलाउने त बोलाउने हो, किन बोलाउन, ऊ 24 घन्टा फोन गरेको छ।
गरे गरे चिन्ता मान्नुहुन्छ होला। अनि अब कोही बेला के हुने हो भने निश्चित हुँदैन, बुढाबुढी मान्छे अलिक तानिनु पनि सक्नुहुन्छ।
उहाँ गए त्यही त छन्। यता हुन्थ्यो फोन गर्दैन थियो, यता गए चाहिँ फोन गरे।
कता हो, कुन ठाउँ हुन्छ अहिले?
यो रुकुम है, त्यो चौजारी माथितिर नुकोट भन्ने ठाउँ कता हो,
डोल्पा के अरे, डोल्पा हो कि वा होइन, रुकुममै होला।
डुल्पा होइन, रुकुम हो।
रुकुममै होला।
रोल्पा काण्ड, रोल्पा काण्ड भन्दछ, रुकुम हो।
रोल्पा, रोल्पा। ए रुकुममा भनेपछि त्यहाँबाट आउन त टाढा त होइन, होइन?
टाढा त होइन र, टाढा त होइन, बिदा हुनु भर्खरै गयो।
भनेपछि अब त्यो बिदा पाउनु पर्यो। बिदा पाउनु पर्यो।
हुन त 5 महिना, 5-6 महिना छन् त्यहाँ बहिनी, 6-7 महिना त भइगयो। 7 यहीँ दैलोकै के गऱ्यो हर के 7 महिना यहीँ पुर्याइहाल्यो। त्यहाँ उठा सरुवा भइदिए। पहिला ओखलढुङ्गा फालिएको थियो, ओखलढुङ्गाबाट के के मिलाएर अलिअलि दैलो बस्यो, दैलोबाट यहाँ सरुवा फाल्या हुने, यहाँ के के गरेर यहाँ क्या मैथै बस्यो।
ए
7 महिना यहीँ पुर्याइहाल्यो, 7 महिना यहीँ पुर्याइहाल्यो। 7 महिना पुर्याए पनि उहाँ 5-6 महिना छन् बहिनी।
ए त्यहाँबाट कता जाने?
उहाँबाट अब कहाँ भाग्छ?
अनि भैँसीहरू पाल्नु भएको, गाई भैँसी के गर्नु भएको?
नै गाई मात्रै, गाई बल्ल
गाई मात्रै राख्नु, भैँसी हटाइदिनु, चलाउन पाल्नको
गएर गाई को पाल्दिनु हो, आफै च्याउनु हुँदैन, ल्याउने त्यो खेती पुगेको त्यो खेती
बल्ल हल्लो भन्दा फाल्ने बेला कोही आउँदैन, फेरि लगाइदिनु होला त।
त
हामी धेरै लामो ऊ परेको कि हामी लुगादाम है यतातिर।
यो के छासुरिया चाहिँ कुरा।
किन कोही खपरी केटा पठाइदियो त्यहाँबाट ल्याउँदै जुम्लाले
आउँछन् आउँछन्, हो दिन्छ दिन्छ, उहाँबाट पारीबाट ल्याउँछन्, यहाँबाट दिनुहुन्छ भएपछि ठिकै छ।
खपरी लागेको होला। क्या गर्ने हो, घाँस काट्ने त्यो
सबै अब गाह्रो भयो अब
खेती कोरो ल्याइदिन्छ।
हो।
अनि
भनेपछि उहाँ चाहिँ हामी 95 वर्ष भएको बेलामा केही समय अगाडि आएका थियौँ। 2-3 वर्ष भयो कि 4 वर्ष जति भइसक्यो होला उहाँ चाहिँ भयो होला।
4 वर्ष भइगयो, कहिले कहिले कोही बेला कति बेला
त्यतिखेर आएर हामीले भिडियो बनाएका थियौँ। भिडियोमा चाहिँ कर्णाली सिनारियो भन्ने च्यानल थियो र त्यसमा त्यो च्यानललाई पनि अहिले ब्यान भयो। ब्यान भएको कारणले पनि अहिले हामी यिन कथा सञ्चालन गरिरहेका छौँ र त्योबाट मामाको भिडियोहरू ल्याइरहेका छौँ। उहाँ चाहिँ उहाँको जीवनकाल यहाँ 2-3 पुस्ता भइसक्यो, यहाँ चाहिँ त्यति खाइसक्नु भएको छ। अहिले उहाँसम्म रहेका मान्छेहरू धेरै मान्छेहरू चाहिँ छैनन्, होइन?
दुई तिन पुस्ता भन्दा पनि 3-4 पुस्ता, 5 6 7 पुस्ता।
4 पुस्ता त्यो बराबरका 7 भाइ कालो साई
दुई भाइ हुन्, कालो साईका छोरा भया, कालो साईका छोरा नाति भया, नातिबाट पुनति भया, पुनतिबाट जुनति भइगयो।
नाति भयो, पुनति भयो, जुनती भइया त अहिले त साथी हो।
हो, ती भाइ हुन् तिनीहरू।
कालो साई भन्ने त अहिले छँदै छैन। कालो साईका छोरा पनि बितिसके, छोराका छोरा पनि बितिसके, अब नाति
यो छोरा पनि कोही पनि छैन। छोरा त बित्या छैन।
यो नयन बा पनि बितेको,
नै कहाँ हो र? बिरिन्दे हो बित्तिने।
वीरेन्द्र बित्यो, नयन बा छन्, नयन बा छन्, वीरेन्द्र बित्यो भने त्यो पुस्तासम्म उहाँको सबै थाहा पाउनुहुन्छ।
नै छ, बिरिन्दे बित्यो।
पहिला चाहिँ उहाँहरूले भैँसी गोठाली गर्नुभयो, बबईसम्म हुँदै अनि यहाँ छिन्चुसम्म नेपालगञ्जसम्म हाट गर्नुभयो।
भवै सिन्चुसम्म छिन्चु।
पुराना कुराहरू होइन, सबै कुराहरू थाहा पाउनुहुन्छ। र उहाँ चाहिँ मृतमली झिलझिले चलाउने बेलाको चाहिँ थाहा पाउनुहुन्छ।
हो,
अहिले पनि मजासँग सुन्न चाहिँ राम्रोसँग सुन्न सक्नुहुन्छ र देख्न चाहिँ गाह्रो पर्छ। देख्ने आँखा चाहिँ ऊ भयो कि समस्या भयो, एउटा समस्या देखा पर्यो। अझै पनि राम्रो अरू स्वास्थ्यमा केही पनि समस्या छैन। अनि त्यो चाहिँ बाहिर आउने यताउता गर्नु गाह्रो भयो।
अरू स्वास्थ्य त के हुनु अब, अरू के भन्नु बधु, अब दिशा भइआएको छैन।
दिशा हो त्यो समस्या, त्यो समस्याले
पिसा भित्रै हुन्छ, पिसा भित्रै, दिशा भित्र भइआएको छैन अहिलेसम्म।
हो। अनि अब त्यसपछि उहाँको उमेरका साथीहरू हाम्रो बुवाहरू त कहाँ जानुभयो थाहै छैन भने।
कोही पनि नै पनि।
अनि उहाँहरूले नेपालगञ्जको हाट गर्नुभयो भने अहिले हेर्ने हो भनेपछि गाउँ गाउँमा बाटाघाटाहरू पुगेका छन्, गाडीहरू आइरहेको छ। अहिले वर्षाको समय भयो हुनाले त्यति गाडी आउने जाने छैन, नत्र भने गाडी ओहोर दोहोर चलिराखेका हुन्छन् भने त्यो दिन देख्न पाउनु भएको छ। केही पहिलाका दिनहरू देख्न पाउनुभयो, केही अहिलेका नराम्रा दिन पनि देख्नु भएको छ, केही पुराना दिन राम्रा पनि देख्नुभयो, पुराना नराम्रा दुःखका दिन पनि देख्नुभयो।
त्यो
सुख र दुःख जीवन चलिरहने कि यस्तो यस्तो भइरहने पनि भोग्नुभयो र देख्नुभएको छ।
बाहा कता बहिनी?
आज म पञ्चाला हुँदै सकभर लुवादा जान्छु अनि त्यो देख्नुभएको छ।
हामीले उहाँसँग अहिले धेरै कुराहरू गर्न सक्दैनौँ किनभने उहाँ बिरामी हुनुहुन्छ होइन, बिरामी हुनुहुन्छ।
गोरुको पात
उहाँहरूले गोठ्याली गर्नुभयो, माथि बिगलाए भन्छन् होइन, थाई।
थाई बिग लाग्यो भयो कहाँ मथि डाँडा तल पर।
अनि जुम्लातिर व्यापार सेपार गर्नुभयो भएन?
न
जानु भएन, त्यतातिर व्यापारमा लाग्नु भएन, गोठाली गर्नुभयो। त्यतिखेर हाम्रो बुवा लगायत अनि कालु साई अनि यिनीहरू यो सबै गोठ गर्ने होइन, बारेकोटीहरू धेरै जसो मान्छेहरूले गोठ गर्थे। औलोको हाट गर्ने र लेकको माथि भोटको नुनसम्म पनि गरेर। आज मामासँग भेट भयो, एकदम खुसी लागेको छ। उहाँ बिरामी हुनुहुँदैछ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। हजुरहरूले उहाँको स्वास्थ्य लाभको पनि कामना गरिदिनु होला।
भात कहाँ खानुभयो?
भात मैले उतै गाउँतिर उतै त्यही नै।
ससुराला
हजुर,
बोलुसपाती पाइँदैन।
यसरी त अलि धुन रहेछन्, गाई
मैले
गाई थिए
दुहुने रहेछन्, माथि दुलाला गरेर गएँ, त्यो भैँसी दुहुने रहेछ त्यता त्यता।
ए जेठा ससुरा गाउँ त कता हुनुहुन्छ?
ऊ जेठान
तपाईँ ससुरा
यहीँ हुनुहुन्छ केटाकेटी। जेठान मात्र इन्डिया, जेठान र जेठान दिदी इन्डिया हुनुहुन्छ।
इन्डिया गएछ नि।
धरालीको त्यो घटना माथि उहाँ गङ्गोत्री जानुभएछ। त्यो दिनमा त सकभर उहाँहरू पढ्ने होइन, भाग्यवश बाँच्नुभएछ। त्यही दिनमा चाहिँ माथिबाट आउन खोज्नु भएको छ, अनि त्यो पुल भाँचिएछ क्या। पुल भाँचिएपछि अनि त्यो टोली मस्कोटको टोलीभरि सब रोकिएछ, माथि बाँचेछन्।
हो,
नत्र जब धराली जान्थे भनेपछि त्यहाँ चाहिँ त्यो मूल होटल थियो नि, त्यो होटलमा बस्ने होटल भनेको त अहिले कता गयो कता पसिसक्यो। त्यहीँ बस्ने हुन्थ्यो यिनीहरू, जुवा खेल्ने अथवा उ गर्ने, बजारतिर प्रवेश गर्ने हुन्थ्यो। धरालीमा आउँथे, जान्थे, आउने जाने गर्थ्यो।
धराली भन्ने जग्गा जानु त गएँ बाबु। अब धराली गाउँ यता उँभो जाने बेला गङ्गोत्री जाने बेला दाब्रे पर्छ यो, दाब्रे पर्छ नि।
हो, दाब्रेतिर पर्छ। एउटा बजार वारी पर्ने रहेछ, एउटा बजार पर्ने।
एउटा वारी तातो पानी भन्ने ठाउँ पर्छ, तातो पानी हुन्छ त नुहाउने, त्यहीँ पर्ने रहेछ। अनि
हो, त्यही त्यो बजारभरि सब लैगयो, पोछेर लैगयो, केही पनि राखेन, बगैँचा पनि राखेन।
तातो पानी पनि भयो।
नै तातो पारिपट्टिको भागभरि अलि बचा, तल उतापट्टि पारिपट्टिको उता यता जाने बायाँ साइडको सबै लग्यो।
त्यो जाने जाने थियो, त्यो जाने जस्तो थियो जग्गा।
हो, त्यो तल थाइलो पऱ्यो, माथि खोला आउने बित्तिकै खोला उतामुखी हान्यो, सब
त्यो जग्गा जाने जस्तो थियो, ढँडिलो थियो, सुक्कै गयो।
सब लग्यो। भनेपछि त्यो ठाउँमा घटनामा बचेका छन् उनीहरू, अहिले राम्रो सुन्न पाइयो होइन।
भुइँकोटको मान्छे चाहिँ केटा त मर्या छैन।
मरेको छैन, अहिलेसम्म मरेको छैन।
यो खलङ्गा देउनु भयो तले छेडाघाट, त्यो गाडी फर्केर हेर्नु।
हो
अनि कैथो गरी कैथो गरी इलुमठाई त्यहीँमा जाने हुनान्।
हो, त्यो घटना
खलुङ्गा क्या भइथ्यो त्यहाँ ओल्ली हान्न, त्यही गाडीमा चाहिँ बसिआएर अनि ओल्ली हान्न, अनि क्या भइथ्यो र अनि ओल्ली हान्न तले गयो, गाडी फर्किगयो, इलुमठाई बाँच्या त।
हो, त्यही गाडीमा पऱ्यो अर्को। हो, त्यो त घटनामा त्यो पनि भएको छैन, मोटो मोटो काम भएको छन्।
त
र यहाँ अनि फेरि भैरवले राम्रो गर्यो भन्ने पनि अहिले भइरहेछ मान्यता होइन, मान्छेहरूले बुझिरहेछन्, सोचिरहेछन्, सोच भइरहेछ। अनि त्यसरी त्यो घटनाहरू इन्डिया, हजुर इन्डिया जानुभयो भएन कहिले?
गए गए एकचोटि गए गए, एकचोटि गए सुन्न, तातो चाय खाइज चाय खाइज देशीले भन्यो, खान्न तेरो बाबु त्यही खा, तेरो बाबु काठो तातो पानी भने खान्न आइगयो।
तातो पानी पोल्ने है।
खान्न तेरो बाबु तातो पानी, तेरो तातो पानी खानु म ड्याडी ड्याडी 1 रुपियाँ कोही पनि दिएन गरे।
पैसा ड्याडी कुन ठाउँमा जानुभयो?
अब के थाहा,
ठाउँको नाम ऋषिकेशतिर जानुभयो, यता के अरे जैसीमेट धेरै जसो जाने रहेछ।
1 रुपियाँ काहीँ ठहर 1 रुपियाँ गरे, काहीँ ठहर मोहर गरे, त्यही बेला देश।
त्यही बेला त्यो पनि धेरै भयो।
तेरो बाबु तातो हुन्न काठो हुन्न तै खा, तेरो काठो हुन्न गरे, तेरो बाबु काठो तै खा भन्न गरे, काठो बिना त हुन्छ, तेरो बाबु काठो तै खा भन्न गरे, बुनाएर आइगयो भन्ने कुराको दान हो।
काट्नु होइन। त्यही अनि हजुरको भाइ कति भन्नुभयो?
खा त गया हुने दुवै
दुई भाइ। अनि भाइको नाम के हो?
जयपुरा बाबा गयो भैया कालु साई कालु साई
बुवा नाम के अरे? कालु साई। अनि अनुसार कालु साई। अनि बहिनी उहाँको नाम धनरूप साई हो, धनरूप साई।
उनु साई कहाँ र लिनु न धुन्नु साई हो।
अनि बहिनी कति?
बहिनी त थाहा छैन कति माइली लिपग्राई हुन्, दुई बहिनी चाहिँ दुई बहिनी गएकी थिइन्, तिनै हुन् कति हुन्, तिनै हुन्।
ए
जेठी नाउँ पबिटी हो गरे, कान्ठ्यो नाउँ शीतली हो गरे, न्यागी उन्या नाउँ देवहरी भयो।
अनि मामाले पहिला स्कुल त पढ्नु भएन नि?
पढ्यो नि, बाबाले पढाइदियो बाह्र पढ्यो।
बाबाले घर पढाउनु भयो। अनि बुवाको नाम के हो?
भक्तु साई।
भक्तु साई। अनि बाजेको नाम?
मेरीमान साई।
मेरीमान साई। अनि बुवाको कति भाइ हुनुहुन्थ्यो?
बुवा चार भाइ।
बुवाको चार भाइ। चार भाइको नाउँ थाहा पाउनुहुन्छ?
बुवा भाइ नि बाह्र भाइ भयो हुन त हो।
त्यही त भन्नु। बुवा भाइको नाम?
जेठा दरिबर साई, बाज्या र जेठो बाबु
एकै पर्यो।
बाबा भक्तु साई, काल्टो बाबु धर्म साई।
ए, धर्म साई।
चार भाइ।
ए, अनि बाजेको कति भाइ थिए थाहा पाउनुहुन्छ?
के भाइ?
तपाईँको बाजेको कति भाइ थिए?
ती चार भाइ थिए।
ए, बाजेको चार भाइ। अनि बुवाको कति भाइ?
बुबा कति हुनु
अनि तपाईँ बुवाको अनि फुपू, तपाईँको फुपूहरू कति थियो?
फुपू कता कति थियो, एकै थियो, सही थियो।
ए, सही भनेपछि ठिक।
त्यति थाहा पाउनु।
अनि तपाईँको आमा, तपाईँको मावल कहाँ हो?
चैया
चैया नि? ए, चैया मावल।
एकै त हुने यिनीहरू।
नरेन्द्रहरू एकै होइन?
नरेन्द्र बाबा माउल ल, यिनी माउल।
ए।
खोपीका।
खोपिया भया, माथि उहाँका भया, माथि पुल्ले पातल पन्या भया।
अनि घर त्यतिखेर यत्तिकै थियो कि?
यति।
यत्तिकै थियो?
यही हो।
ए, यो घर 3 पुस्ता 4 पुस्ता भइसक्यो।
अब हौगुरा बुनौँ लिने पछि फाल पढेर भयो। अनि हौरा पात बुनौँ, लिनेको पात भयो, लिने छोरा पात भयो, छोरा नातिको पात भयो।
चार पाँच पात।
पाँच पुग्यो भने
चार पात पुग्यो। भनेपछि यही घरमा जन्मनुभयो, यही घरमा यो घर यसरी छ। यो घरमा पहिला पुराना घरहरू यस्तो, यो पुरा यो काठहरू पुरै छापेर बनाएको, एउटा छिर्ने माटो छिर्ने छैन होइन, पुरा त्यस्तो पुरानो खालको। अनि बुट्टाहरू पनि पुरानो पुरानो खालको, सबै पुरानो छ। अहिले खालका अहिले घरहरू अहिले अब धेरै वर्ष भइसक्यो घर, नत्र नचुइने न भने भूकम्पले पनि अब पुराना घरहरूले फालेको छैन।
फाल्यो त।
यहाँ त फाल्यो। अब यो धेरै वर्ष पनि भइसक्यो।
त्यो खाटो त्यो पोते।
अब नयाँ नयाँ भएकाहरू पनि तत्कालै पनि गइसक्यो भने यो पुरानो घरहरू सानो बनाउने रहेछन्, अग्लो नबनाउने,
होचो होचो।
होचो होचो बनाउने, सबर बिच बिचमा ऊ पनि हाल्या हुन्छन्, काठ हाल्या, यहाँ हाल्या छैन।
काठ हाल्या। हाल्या।
अझ हाम्रो त पुरानो घरहरूको यो बाँस के अरे निकाला त्यो ठुलो बुवाहरू घर निकालाका ऊ राखेका त्यो पुरै निकाला मात्र के त्यस्तो बनाउँदो रहेछ।
ए क्या गरौँ।
अनि त्यस्तो छ। हजुरहरूको महत्त्वपूर्ण जानकारी दिनुभयो होइन। अहिले समय पनि हामीसँग छैन। मामाको अझै पनि फेरि पनि हामी भन्छौँ स्वास्थ्य लाभको कामना गर्छौँ। अलि 2-4 वर्ष अझै बाँच्नु भएको होस् भनेर हामी उहाँहरूको कामना गर्दछौँ। ए, फुपूले कति पढ्नुभयो?
मैले 12 भन्दा
धेरै पढ्नु।
15-16 क्लास बढी गयो म।
लेख्न पढ्न जान्नुहुन्छ? जान्नुहुन्न?
जान्दिनँ। यति भने 16 क्लास पढिन्छ भने अनि।
मामाले पढ्न जान्नुहुन्छ है? जान्नुहुन्थ्यो अहिले त आँखा देख्नुहुन्न। पढ्न जान्नुहुन्थ्यो? किताबहरू हेर्नुहुन्थ्यो?
ल्याउ त थियो हामीले।
हो?
भने।
राम्रो अब पढाइतर्फ केटाकेटीको लागि उहाँले चाहिँ बहुत चासो गर्नु भएको हुनाले गर्दाखेरि उहाँका छोराछोरीहरूले पनि राम्रो पढ्न सकेका थिए होइन। अहिले अब नेपाल प्रहरी
छोरीले यही ढोकालाई गरेर हगिन कान्ठीले क ख होगी क्याको उत्तर ल्याउन हगिन र हान्यार ढोकालाई ठोकी।
चिन्ता गर्ने होइन छोराछोरीको लागि।
ठोकी। ठोके बेला अनि बाबाले हान्यार मेरो दिमाग आया भुनी पछि।
दिमाग हो, त्यो चासो गर्नु भने एकदम समाजसेवी पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, गाउँको लागि राम्रो काम गर्ने मान्छे हुनुहुन्छ। भन्दै अब महत्त्वपूर्ण जानकारी दिनुभयो, जतिसम्म जानकारी दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको स्वास्थ्य लाभको फेरि पनि कामना गर्दै हामी बिदा हुन चाहन्छौँ। हस् मामा, नमस्कार है। फेरि नमस्कार। होइन कि
कुन खाने हो? त्यो खाने खुर्सानी हो, ओली बुइँ देऊ न यो। मरो मरो हुन्छ।
मल। ए, यसको नाम के हो त?
खुर्सानी हो।
खुर्सानी हो। हामी चाहिँ जुनीचाँदी वार्ड नम्बर 2 को बस्तीमा छौँ। हामी देशी अथवा पाल्तामा छौँ। हामी यहाँ मामाको घरमा छौँ भनेपछि उहाँ चाहिँ अहिले हतारमै हुनुहुन्छ। हामी हतारको बिचमा पनि केही कुराहरू सोधाखोजी भयो, अलिकति बसउठ भेटघाट भयो र अनि दुःख सुखको कुराहरू पनि भए, होइन। अनि पुरानो खले कटेरी यहाँ छ, यता खले कटेरी, यतातिर धान ओखल, धान कुट्ने। अब बर्खामा यो कुट्नलाई बनाएको हो। यतातिर पुरानो घर छ, चार पुस्ता भइसक्यो घर। उहाँसँग हामीले भेटघाट
चार भन्दा त 5-6 पुस्ता भयो।
भयो।
जुनियाको चारै भयो।
आजको भिडियोमा चार पुस्ता देखिसकेका 97 वर्षे पाल्ताका वृद्ध अणु शाहीको जीवनसँग सम्बन्ध रहेको जीवनकथा सुन्यौँ, देख्यौँ। विगत राणा शासनकाल पञ्चायत बहुदलसम्मका व्यवस्थाको अनुभूत गर्ने एक वृद्धसँगको भलाकुसारी भयो। धेरै रमाइलो कुराकानी भयो। विगत र वर्तमान बीचको फरक उहाँको मुखबाट सुन्न पाइयो। समस्या र सम्भावनाबारे कुराकानी भयो। थुप्रै रमाइलो गफगाफहरू भयो। अनि जीवनलाई एक कथामा उतार्दै हामी उठ्यौँ। फेरि पनि उहाँ बिरामी भएको त्यस अवस्थामा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज भने भिडियो खिच्नमा साथ दिने नरेन्द्र बहादुर शाही सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम, पश्चिम जाजरकोटको जीवन्त कथा, इन कथा।